ओम श्री गणेशाय नमो नमः। नमस्कार। सनातन धर्म दर्शन च्यानलमा यहाँहरूलाई हार्दिक अभिनन्दन। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा 2078 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो नयाँ वर्ष तपाईको लागि खुसी, सुखी र समृद्धिले भरियोस्, यही कामना गर्दछु। म राजु पराजुली। म आज उपस्थित भएको छु धनु राशि हुनेहरूको लागि 2078 साल कस्तो रहनेछ, ग्रहहरूको गोचरको अवस्था र राशि अनुसार धनु राशि हुनेहरूको लागि शिक्षा, स्वास्थ्य, वैवाहिक जीवन, प्रेम सम्बन्ध, लेनदेनको कारोबारहरू, लगानीका अवसरहरू, राजनीति गर्नेहरूको लागि रोजगारी, विदेश यात्रा, ऋण, रोग, शत्रु, मुद्दा मामिला, सामाजिक क्षेत्र लगायत सम्पूर्ण धनु राशिको लागि 2078 सालको भविष्यफल लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, साथै यो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। सब्सक्राइब गर्न नबिर्सनुहोला ताकि मेरा प्रत्येक भिडियोहरू अपलोड हुनासाथ हजुरहरूले पहिला हेर्न सक्नुहुनेछ। आकाशमण्डलमा स्थित विभिन्न नौ ग्रहहरूको परिक्रमा र गतिको प्रभाव र वैदिक ज्योतिषको गणना गर्ने विधि र राशिमा आधारित राशिफल 2078 अनुसार यो वर्ष धनु राशि हुनेहरूमा शनिको अन्तिम साढेसाती भनौँ ढैयाको कायमै रहनेछ। यो वर्ष अलि धेरै भागदौड र हर काममा केही ढिला हुनेछ, यानि केही विलम्ब हुने देखिन्छ। धनु राशिको द्वितीय स्थानमा शनिदेव चौरासीको विराजमान हुनेछन् यो वर्षभरि। द्वितीय स्थान धनको, कुटुम्ब, आफन्तजन, नातापाताको स्थान हुन्छ। त्यही शनि स्वराशिको कारण यो वर्ष तपाईको धनमा वृद्धि हुनेछ। साथै राहुको नवौं दृष्टि पनि परेकाले आफन्तजनसँग लेनदेनको कारोबारको कारण केही न केही विवाद पनि हुन सक्छ। त्यसैले अलि सोचेर बुझेर मात्र आफन्तसँग यो वर्ष कारोबार गर्नुहोला। शनिको तेस्रो दृष्टि चतुर्थ भावमा रहेकाले तपाईको माताको स्वास्थ्यमा समस्या पनि हुन सक्छ। यो वर्ष स्वास्थ्यको पनि विशेष ख्याल राख्नुहोला। तर भूमि, भवन, वाहनहरूबाट भने तपाईलाई लाभ हुनेछ यो वर्ष। यो वर्ष घडेरी या घर बनाउने सोचमा हुनुहुन्छ भने यो वर्ष उत्तम समय रहेको छ, तपाईले बनाउन सक्नुहुनेछ। 2078 साल धनु राशिलाई शनिको साढेसाती रहे पनि शनिले तपाईलाई हरेक क्षेत्रमा सफल हुनमा मद्दत पुग्नेछ। शनिको कारणले केही ढिला र विलम्ब भइहाले पनि अन्तमा तपाईलाई सफलता नै मिल्नेछ। यो वर्ष तपाईलाई धेरै नयाँ अवसरहरू प्राप्त हुनेछन्, केही नयाँ सुरुवात गर्ने अवसर प्राप्त हुन सक्छन्। यो वर्ष ग्रहहरूको गोचर अनुसार तपाईलाई ग्रहहरूले साथ दिनेछन्। जागिर या व्यवसाय गर्नेहरूको लागि यो वर्ष धेरै नै सफलता मिल्नेछ। धनु राशि हुनेहरूको लागि केही नयाँ गर्ने र त्यसबाट विशेष फाइदा लिनको लागि अवसरहरू प्राप्त हुनेछन्। ती अवसरहरू तपाईले प्राप्त गर्नुहुनेछ। सही समयलाई बुझेर निर्णय गर्नुभयो भने लाभ प्राप्त हुनेछ। तपाईले आँटेका र गरेका निर्णयहरू सफल हुनेछन्। व्यापार व्यवसायमा पनि अत्यधिक मेहनत गर्नु परे पनि सफलता तपाईलाई मिल्नेछ। जोस र हिम्मतमा तपाईमा वृद्धि हुनेछ, यसको कमी भने हुने छैन। जोस र हिम्मत र मनमा सकारात्मक दृढ इच्छा लिएर अगाडि बढ्नुहोला। तपाईलाई शनिको साढेसातीले सफलता नै सफलता दिलाउनेछ, सफलता नै मिल्नेछ यो वर्ष। व्यापार व्यवसायमा पनि सफलता प्राप्त हुनेछ यो वर्ष। 2078 साल तपाईको तृतीय स्थानमा बृहस्पति ग्रह रहेकाले र त्यसको नवौं दृष्टि लाभ स्थानमा रहेकाले तपाईको हिम्मत र साहसमा वृद्धि हुनेछ। आत्मविश्वास र पराक्रमसँगै तपाईका प्रत्येक कार्यहरू सफल हुनेछन्। बृहस्पतिको एकादश भावमा लाभ भावमा दृष्टि रहेकाले तपाईका मित्रजन तथा सहयोगीहरूसँग सुमधुर सम्बन्ध रहनेछ। साथीभाइको विशेष सहयोग प्राप्त गर्नुहुनेछ। नयाँ उद्यम या आयस्रोतको बाटो खोल्न अवसरहरू प्राप्त हुनेछन्। साथै आयस्रोतबाट विशेष लाभ प्राप्त गर्नुहुनेछ यो वर्ष। कुनै पनि प्रतिस्पर्धामा विजयी बन्न सफल हुनुहुनेछ। व्यापार हो या जागिर होस्, व्यापार या जागिरको सिलसिलामा लामो यात्रा हुने सम्भावना पनि बनेको छ। त्यो यात्रा तपाईको लागि सफलताको यात्रा हुनेछ। तपाईको द्वादश भावमा केतु रहेकाले धार्मिक कार्य या धार्मिक यात्राको लागि खर्च गर्नुपर्ने पनि हुने देखिन्छ यो वर्ष। यो वर्ष धार्मिक शुभ कार्य गर्ने अवसरहरू प्राप्त हुनेछन्।
जागिर गर्नेहरूको लागि पदोन्नति हुने योग रहेको छ। यदि तपाईँ बेरोजगार हुनुहुन्छ र जागिर खोज्दै हुनुहुन्छ भने तपाईँको योग्यता अनुसारको जागिर पाउनुहुनेछ। तपाईँले प्रयास गर्नुपर्ने हुन्छ। भाग्यले तपाईँलाई साथ दिनेछ। धनु राशि हुने विद्यार्थीहरूको लागि केही उतार चढाव हुने देखिन्छ, तर पनि तपाईँले अत्याधिक मेहनत र दृढ इच्छा लिएर पढ्नुहोला, तपाईँलाई त्यसबाट सफलता मिल्नेछ। उच्च शिक्षा प्राप्त गर्न इच्छुक विद्यार्थीहरू यदि पढ्न विदेश जान चाहनुहुन्छ भने तपाईँलाई त्यसको राम्रो अवसरहरू प्राप्त हुनेछन्। विवाह र प्रेम गर्नेहरूको लागि आफ्नो प्रेमी प्रेमिका या पार्टनरसँग राम्रो सम्बन्ध रहनेछ। प्रेमी प्रेमिकाहरू यदि वैवाहिक जीवनमा बाँधिन चाहनुहुन्छ भने धनु राशि हुनेहरूको लागि यो वर्ष राम्रो रहेको छ। आफ्नो सपना साकार पार्ने समय छ 2078 साल। स्वास्थ्यको दृष्टिकोणले हेर्दा धनु राशिको लागि यो वर्ष सुगर सम्बन्धी बिमारी, पेट या खुट्टाको केही समस्या हुने देखिन्छ। खानपिनमा विशेष ध्यान दिनुहोला। वाहन या बाइक चलाउँदा अलि होसियार र सावधानीले चलाउनुहोला। 2078 साल धनु राशि हुनेहरूको लागि केही नयाँ गरेर देखाउने समय रहेको छ र त्यसको तपाईँलाई अवसरहरू प्राप्त हुनेछन्। त्यो अवसरहरूलाई बुझेर त्यसको भरपुर फाइदा उठाउनुहोला। त्यसबाट तपाईँलाई विशेष सफलता मिल्नेछ। यो अवसरलाई बुझेर त्यसको भरपुर फाइदा उठाउनुहोला। 2077को जस्तो सङ्कट रहने छैन र 2078 साल एकदमै खुसियाली र सुख प्राप्ति हुनेछ। व्यापार, व्यवसाय, शिक्षा, जागिरमा पनि उन्नति हुनेछ। केही सानोतिनो बाधाहरू आइपरे पनि त्यसले खासै असर हुने छैन र तपाईँकै जित हुनेछ। तपाईँलाई नै फाइदा हुनेछ हरेक क्षेत्रमा। आवश्यकता अनुसार विभिन्न क्षेत्रहरूबाट विशेष सहयोग प्राप्त गर्नुहुनेछ। पुरस्कार, मान सम्मान आदि प्राप्ति गर्न सक्नुहुनेछ। लाटरी, सट्टापट्टा या अचानक धन प्राप्ति हुने योग पनि रहेको छ तपाईँको लागि यो वर्ष। तपाईँको छैटौँ स्थानमा राहु रहेकाले यो वर्ष शत्रुहरूमाथि विजय प्राप्त गर्नुहुनेछ। मुद्दा मामिला, कोर्ट कचहरी, वाद विवाद यदि पहिलेदेखि तपाईँको छ भने यो वर्ष सबै किनारा लाग्नेछन्, त्यसमा तपाईँको जित हुनेछ। यदि तपाईँ रोजगारी, शिक्षा या व्यवसायको लागि विदेश जान चाहनुहुन्छ भने यो वर्ष तपाईँको लागि शुभ रहेको छ। तपाईँले सोचे अनुसार नोकरी, शिक्षा या व्यवसाय प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक जमघट या परिवारसँग लामो यात्रामा जाने योग पनि रहेको छ। लामो समयदेखि धार्मिक तीर्थयात्रा जाने सोचमा आउनुहुनेहरूको लागि यो वर्ष धार्मिक यात्रा हुने सम्भावना बनेको छ, त्यस्तो योग बनेको छ। धनुराशि हुने युवा युवतीहरू यदि 2078 सालमा वैवाहिक जीवनमा बाँधिन चाहनुहुन्छ भने र मन मिल्ने, विचार मिल्ने, एक आपसको भावनालाई बुझ्न सक्ने, सम्मान गर्न सक्ने जीवनसाथीको खोजीमा हुनुहुन्छ भने ज्योतिष विज्ञानमा भनिए अनुसार धनु राशि हुनेहरूको लागि मेष राशि, तुला राशि, मीन राशि, कर्कट राशि, धनु राशि उनीहरूलाई राम्रो जीवन साथी या राम्रो जोडी भनिन्छ। कुनै पनि पार्टनरी या प्रेम सम्बन्ध गर्दा जीवनभरि साथ र सहयोग एक आपसमा हुने हुन्छ। यी राशिहरूसँग तपाईँले यदि सम्बन्ध जोड्नुभयो भने। यदि तपाईँको जीवनमा कुनै समस्या छ भने, घर परिवारमा, जागिर पेसामा, व्यवसायमा राम्रो भइरहेको छैन भने, राम्रो प्रतिफल प्राप्त भइरहेको छैन भने र शिक्षामा पनि कमजोर हुनुहुन्छ, पढ्न त्यति मन लाग्दैन भने तपाईँले यो उपाय गर्नुहोस्। बिहिबारको दिन पोखराज रत्न सुनको औँठीमा धारणा गर्नुहोस्। तपाईँको राशि अनुसार हो यो। हर बिहिबार पिपलको बोटलाई नछोइकन जल चढाउनुहोस् र पिपलको पूजा गर्नुहोस् या फेरि तीनमुखी रुद्राक्ष पनि धारणा गर्न सक्नुहुनेछ। यसो गर्नाले तपाईँको हर समस्याबाट मुक्ति मिल्नेछ। तपाईँको जीवनमा खुसहाल र समृद्धि हुनमा मद्दत पुग्नेछ। 2078 साल तपाईँको लागि खुसी र समृद्धिले भरियोस्, यही कामनाको साथ म बिदा हुन्छु। ओम नमो नारायण।